Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माघ 26 गते साँझ यमुना अधिकारीले छोरी मुना अधिकारी कार्कीलाई फोन गरिन्। भोलि बिहान उल्का अस्पताल जानु छ, तिमी बिहान यतै खाना खाने गरी आउनु, आमाले भनिन्। खाना म यतै खाएर आउँछु अनि जाउँला अस्पताल, छोरी मुनाले जवाफ दिइन्। तपाईँको रिपोर्ट पनि मैसँग छ। भोलिपल्ट बिहान यमुना छोरीलाई कुरेर बसिन्। 9 बज्यो, 10 बज्यो र 11 बज्यो, तर छोरी आइपुगिनन्। एकैछिनपछि खबर फैलियो, सानेपामा अर्जुन कार्कीको घरमा हत्याकाण्ड भयो। रेडियो, टिभी र अनलाइनहरूले खबर दिए, केहीले तस्बिर पनि छापे। आफ्नै छोरीको घरमा घटना घटेको र मुनालाई उपचार गर्न स्टार अस्पताल लगिएको खबर सुन्ने बित्तिकै यमुनाले भजालाई फोन गरेर बोलाइन् र तत्कालै अस्पताल पुगिन्। पौने घण्टापछि डाक्टरले मुनाको मृत्यु भएको सुनाए। यमुना चिच्चाइन्, मेरो छोरीलाई मार्यो। कसरी छोरी मर्यो? कसले छोरी मार्यो? यमुनाले स्पष्ट भन्न सकिनन्। उनी मूर्छा परेर ठरिन्। 10 मिनटपछि आफन्तहरूले उठाएर उनलाई घर लैजान खोजे, तर उनी मानिनन्। मुनाको शव पोस्टमार्टमका लागि पाटन अस्पताल लगियो। त्यसपछि मात्र यमुनालाई लिएर थापाथली फर्किने उनका आफन्त। छोरीको हत्यापछि यमुनाको जिन्दगीको सहारा नै टुट्यो। 20 वर्षअघि सडक दुर्घटनामा परेर उनका श्रीमान निमबहादुर अधिकारीको मृत्यु भएको थियो। सुदूरपश्चिम कृषि निर्देशनालयमा इन्चार्जका रूपमा कार्यरत निमबहादुर कि जेठी छोरी कृपा सुत्केरी भएपछि उनलाई भेट्न काठमाडौँ आउँदै गर्दा दुर्घटनामा परेका थिए। निमबहादुर र यमुनाका 4 सन्तानमध्ये जेठी छोरी कृपा र माइली मुनाको विवाह भइसकेको थियो। नाबालक छोरा शिव र कान्छी छोरी सकुनले रेखदेखसँगै घर व्यवहारको जिम्मेवारी यमुनाको काँधमा आइपुग्यो। दुःख जिलो गरेर यमुनाले छोरा शिव, कान्छी छोरी सकुनको पढाइ पूरा गरिदिन्। उच्च शिक्षाका लागि शिव र सकुन दुवै अमेरिकातर्फ लागे। त्यसपछि भने थापाथलीको घरमा यमुना एक्लै परिन्। उनलाई बेला बेलामा साथ सहयोग गर्ने माइली छोरी मुना आउँथिन्। मुनाको 2048 जेठ 12 गते नेपाल सरकारका जागिरी अर्जुन कार्कीसँग माघी बिहे भएको थियो। उनको घर पनि नजिकै कोटेश्वरमा थियो। आमालाई भाइ बहिनीको अभाव हुन मुनाले नै दिएकी थिएनन्। मुना हप्तामा एकपटक माइती पुगेर आमासँग बस्ने गरेको उनका आफन्त स्मरण गर्छन्। केही वर्षअघि अर्जुन र मुनाको परिवार बानेश्वरबाट ललितपुरको सानेपा बसाइ सर्यो। त्यसपछि मुनाले आमासँगको भेटघाटलाई झनै तीव्रता दिन थालिन्। उनी हरेक दिन जसो एकपटक माइती पुग्थिन्, आमाको रेखदेख गर्छिन्। उमेरको कारण यमुनाको स्वास्थ्यमा पनि विभिन्न समस्या देखिन थालेको थियो। औषधि उपचारको सबै जिम्मा मुनाकै थियो। गएको 5 वर्षदेखि उनले यसै गरी आमाको हेरचाह गरिरहेकी थिइन्। दसैँ तिहारको बेला सबै चाँजो पाँजो मुनाले मिलाइदिन्थिन्। मुना र उनका पति अर्जुनबीच खटपट भइरहन्थ्यो। त्यो थाहा पाउँदा यमुना निकै डराउँथिन्। झगडा गर्नु हुँदैन भनेर छोरीलाई सम्झाएर पठाउँथिन्। सानेपा स्थित आफ्नै घरमा माघ 27 गते मुनाको हत्या भएपछि 70 वर्षीय यमुना बेसहारा भइन्। त्यसैले अमेरिकामा रहेका छोरा शिव आएर आमालाई उतै लिएर गए। दिदीको हत्याबारे सत्य तथ्य बाहिर आए हुन्थ्यो। बुधबार अमेरिका उड्नुअघि मुनाका भाइ शिव अधिकारीले आफन्तसँग भने, दिदी मुनाको हत्या भएको खबर सुनेपछि उनी माघ 29 गते अमेरिकाबाट नेपाल आएका थिए। 15 दिन बसेर उनी आमालाई लिएर अमेरिका फर्केका छन्। अमेरिका जानुअघि गएको सोमबार उनले महानगरीय प्रहरी परिषद जावलाखेल पुगेर मुनाको घरमा घटेको घटनाको सीसीटीभी फुटेज हेरेका थिए। कामदार विजय चौधरीले मुनाको हत्या गरी आफूले आत्महत्या गरेको प्रहरीले दावी गर्दै आएको छ। तर विजयले सो घटना घटाउनुको कारण भने प्रहरीले घटना भएको 19 दिन बितिसक्दा पनि दिन सकेको छैन। विजयले मुनालाई भान्सामा काम गरिरहेका बेला पछाडिबाट डोरीले बाँधेर लडाई एउटा धारिलो वस्तुले अनुहारमा हानेर मूर्छित बनाएर आफू पनि सोही घरमा झुन्डिएर आत्महत्या गरेको महानगरीय प्रहरी परिसर जावलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले नै बताउँदै आएका छन्। मुनाका भाइ शिवले प्रहरीका अघिल्तिर केही नभने पनि घटनाको सम्पूर्ण तथ्य सार्वजनिक हुनुपर्ने बताएको उनीहरूका आफन्तले जनाए। घटना किन घटाइयो, त्यसको कारण के थियो भन्ने स्पष्ट नपारिएकोमा उनीहरू दुखी छन्। अधिकारी परिवारका एक आफन्तले भने, मुनाको अनुहार समेत छेदविच्छेद बनाई हत्या गरिएको छ। उनीसँग चर्को रिस नभएको व्यक्तिले त्यो घटना गराउनै सक्दैन। चौधरीले घटना घटाउनु पर्ने गरी मुनाले के गरेकी थिइन् होला, ती आफन्तले प्रश्न गरे। त्यस्तो बर्बर घटना हुनुको रहस्य प्रहरीले अहिलेसम्म किन खोतल्न सकेको छैन? उनका अनुसार मुनाको परिवारमा विजयलाई निकै माया गरिन्थ्यो। मुनाको छोराले विजयलाई दाई भन्थे। अर्जुन र मुनाबीच झगडा भएका बेला विजय अघि सरेर खाना पस्किने, सबैलाई खुवाउने र मध्यस्थता गर्ने गर्दथे। आफूहरू दुःख भएकाले अहिले धेरै विषयमा कुरा नगर्ने मनस्थिति बनाएको भन्दै मुनाको माइती पक्षले घटनालाई धेरै रहस्यमय राख्न नहुने सुझाव दिएका छन्। प्रहरीको अपराध अनुसन्धान महाशाखा र महानगरीय प्रहरी परिसर जावलाखेलले संयुक्त रूपमा यो घटनाको अनुसन्धान गरिरहेका छन्। तर घटनाको 19 दिन बितिसक्दा पनि त्यसको कारण फेला नपरेको प्रहरी बताउँछ। आजसम्म प्राप्त सबै प्रमाणका आधारमा चौधरीले नै मुनाको हत्या गरेर आफूले आत्महत्या गरेको देखिए पनि त्यसको कारण अझै पत्ता लाग्न सकेको छैन। एसएसपी राईले भने, हामी विभिन्न प्रमाण सङ्कलन गरेर थप अध्ययन अनुसन्धान गरिरहेका छौँ। प्रहरीले दुवैले प्रयोग गरेको मोबाइलको डिजिटल फरेन्सिक परीक्षण गरेको छ, तर दुईटैको मोबाइलमा आशंका जन्माउने खालका केही पनि सामग्री नभेटेको एसएसपी राई बताउँछन्। घटना घटेकै दिन प्रहरीले मुना र विजयले प्रयोग गर्ने मोबाइललाई नियन्त्रणमा लिएर परीक्षण गर्न पठाएको थियो। सो रिपोर्टलाई प्रहरीले फागुन 8 गते बुझेको थियो। मसिनो ढङ्गले डिजिटल रिपोर्टलाई अध्ययन गर्दा सो घटना घटाउनु पर्ने कुनै कारण फेला नपरेको प्रहरीको भनाइ छ। दुईजनाकै मोबाइलमा रहेका कन्टेन्ट हेर्दा विजयले मुनालाई मार्नुपर्ने कारण देखिएन, एसएसपी राईले भने। मेसेजहरूमा पनि त्यस्तो शङ्का जन्माउने केही पाएका छैनौँ। मुनाको मोबाइलमा मुना र अर्जुन कार्कीसँगै घुमेको फोटो, माइतीसँगको फोटो र छोरी र छोराको फोटो मात्र फेला परेको राईले जानकारी दिए। उनले केही प्रमाणमाथि अझै अध्ययन गर्ने क्रम रहेको उनले बताए। केही प्रमाणहरू आउन बाँकी छन्। कल डिटेल मगाएका छौँ। मुनाको टाउको र अनुहारमा छिया छिया हुने गरी आक्रोशले हानेको देखिन्छ, त्यसको कारण खोजी गर्दैछौँ, उनले भने। हामीले जेबाट कारण खुल्छ भन्ने सोचेका थियौँ, त्यसबाट खुलेन। अब नयाँ आधारमा अनुसन्धानलाई अगाडि बढाउँदैछौँ, अझै केही समय लाग्न सक्छ। घटना घटेको पर्सिपल्ट विजय चौधरीका बुबा जानकी चौधरीसँग बयान लिएको प्रहरीले अहिलेसम्म पनि मुनाका पति अर्जुनसँग भने बयान लिएको छैन। उनीसँग समय मिलाएर बयान लिने प्रहरीको भनाइ छ। प्रहरीले आवश्यकताका आधारमा सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको हुन्छ। अर्जुन सरसँग पनि समय मिलाएर बयान लिने काम हुन्छ, एसएसपी राईले भने। तर अर्जुन कार्कीले प्रयोग गर्ने मोबाइल भने प्रहरीले अनुसन्धान गर्दैछ। अर्जुन कार्कीले मोबाइलमै सीसीटीभी फुटेज हेर्न मिल्ने सफ्टवेयर जोड्नु भएको रहेछ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतले भने घरको सबै गतिविधि हेर्न मिल्ने उक्त सफ्टवेयरलाई अर्जुन सरले घटनाको दिन हेर्नुभयो कि भएन यसबारे बुझ्दैछौँ, प्रहरीले भनेको छ। जसका कारण प्रहरीले मुनाका श्रीमान अर्जुन कार्कीमाथि नै शङ्का तेर्साएको छ, उनीमाथि प्रश्न उठाएको छ र उनीमाथि अनुसन्धान गर्न थालेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध सञ्चार मन्त्री भएदेखि नै षड्यन्त्र सुरु भएको बताएका छन्। शुक्रबार तत्कालीन एमालेको युवा संगठनकी नेत्री बालिका खड्काले मुख्यमन्त्री राईसँग आफ्नो सम्बन्ध रहेको भन्दै पति नाता कायम गरी अंश दिलाई पाऊ भन्दै काठमाडौँ अदालतमा मुद्दा दर्ता गरेपछि शनिबार मुख्यमन्त्री राईले यसबारे बोलेका हुन्। प्रेस संगठनले शनिबार सुनसरीको इटहरीमा गरेको कार्यक्रममा मुख्यमन्त्री राईले बालिकासँग आफ्नो चिन्जान नै नभएको बताएका छन्। जुन महिलाले ममाथि आरोप लगाएकी छिन् तिनीसँग मेरो चिन्जान नै भएको छैन, उनले भने। उनले आफू सञ्चार मन्त्री हुँदादेखि नै मोबाइलमा निरन्तर रूपमा म्यासेज आउने गरेको बताउँदै उनले आफूले ती म्यासेज जस्ताको तस्तै प्रधानमन्त्रीलाई समेत देखाएको बताए। ती म्यासेजहरूलाई जस्ताको तस्तै मोबाइलमा राखेर सञ्चार मन्त्रीको हैसियतमा प्रधानमन्त्रीज्यूलाई देखाए, उहाँ पनि अचम्मित हुनुभयो। उनले भने, यसभन्दा अगाडि पनि तपाईँको बारेमा एउटा गलत पोको लिएर मान्छेहरू आएका थिए, आज प्रमाणित भयो तपाईमाथि ठूलो षड्यन्त्र भएको रहेछ। अब तपाई ढुक्कले केही विचलित नभई आफ्नो काममा अगाडि बढ्नुहोस्, कसैलाई केही प्रतिक्रिया नदिनुहोस्, मैले मान्छे चिने बुझेँ, प्रधानमन्त्रीजीले भन्नुभयो। उनले आफूलाई बदनाम गराउने गिरोह नै संलग्न रहेको र त्यस विषयमा पार्टी पोलिट ब्युरोमा छलफल भई आरोपहरू गलत भएको र आरोप लगाउने पात्र नै गलत भएको निष्कर्ष निकालेको बताए। उनले अध्यक्षको अनुमति मागेर आफूले 7 पेज म्यासेज र 6वटा नम्बरसहित सीआईबीमा उजुरी दिएको समेत बताए। उनले आफूमाथि निरन्तर रूपमा षड्यन्त्र हुँदा पनि आफूले कुनै प्रतिक्रिया नदिएको बताए। आफू भुइँ तहबाट आएको मान्छे भएको आर्थिक र नैतिक मामिलामा कसैले पनि खोट लगाउन सक्ने ठाउँ नबनाएको दावी गरे। शिर ठाडो पारेर सबैलाई भन्न सक्छु, म असाध्यै विकट गाउँमा जन्मिएको र भुइँ तहबाट आएको मान्छे हुँ, म कसैको चाकरी गरेर आएको होइन, उनले भने। पार्टीको सदस्यता लिएदेखि नै दिएको जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्दै आएको छु। मेरो जिन्दगी 100% पारदर्शी छ। आर्थिक र नैतिक मामिलामा कसैले पनि खोट लगाउन सक्ने ठाउँ मैले बनाएको छैन। पार्टी र प्रहरीको सल्लाहमा आफूले यसबारे कुनै प्रतिक्रिया नदिएको भए पनि बोल्न बाध्य बनाएपछि आफूले सत्य कुरा राखेको बताए। उनले केही दिनमै दुधको दुध र पानीको पानी हुने पनि बताए। उनले आफू कतै दोषी छ कि भनेर भ्रममा नपर्न समेत सबैलाई आग्रह गरे। प्रहरीले यस विषयमा प्रतिक्रिया दिनुको कुनै अर्थ नै छैन भन्यो, पार्टीले पनि त्यस्तै भन्यो, उनले भने। तर आज बोल्नै पर्ने भयो, अब दुधको दुध पानीको पानी छुट्टिने समय आयो, यो केही दिनमा छुट्टिन्छ, यहाँहरूले थाहा पाउनुहुन्छ। यसले यस विषयमा मिडियाको दुरुपयोग भएको बताउँदै सत्य तथ्य पत्ता लगाइदिन समेत उनले आग्रह गरेका छन्।